डकेन्द्र सिंह थेगिमको समर्थनको लागि आउनुभयो।
हो, जनताको समर्थन डकेन्द्र हो नि।
किन जनताको समर्थनको लागि? सिधै
त्यो रास्वपा भनेको एकल पहिचानवादी पार्टी हो, त्यसमा भ्रम परे जस्तो छ।
हो, सिधै भ्रम भन्नुहुन्छ यसलाई।
लिम्बूको छोरो भने कसले भन्नु? एमाले लिम्बू हुन्छ, काङ्ग्रेस लिम्बू हुन्छ, अर्को रास्वपा भन्ने के हो भने अराष्ट्रिय परतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अब त्यो तपाईँको चाहिँ लिम्बू हुन्छ हो के भने प्रचण्डलाई भोट हालेनौ भने तिमीलाई सांसद पद खुस्काइदिन्छु भनेर अस्ति निर्णय गरेर व्हिप जारी गरेको हो कि होइन संसदले, हो कि होइन? नो not eigen भनेर उसलाई भोट हाल्ने जनताले, अनि उसले भोट कसलाई हाल्ने? प्रचण्डलाई हाल्ने। हेर्नुहोस् है, त्यसैले एउटा हल्ला मात्रै चल्दाखेरि एउटा सोझो जनजातिको छोरो ढाका प्रसादलाई 24 घन्टाभित्र हटायो हो रवि लामिछानेले, होइन? 24 घन्टाभित्र हटायो। तर उसको विरुद्ध जाहेरी दरखास्तै पर्दाखेरि पनि बसिरहनु पर्ने टाँसिएर, किनभने यो जनजाति सोझो भएको हुनाले ढाका प्रसादलाई हटाइदियो, ऊ बाहुन लामिछाने भएको हुनाले ऊ बसिरह। अब तपाईँ एमालेमा हेर्नुहोस्, अलिकति जिब्रो चिप्लेको कारणले शेरबहादुर तामाङलाई हटायो होइन, तर बाहुन भएको हुनाले त्यो अर्को बाँसकोटा 70 करोडको अडियो प्रमाणितै आयो, तर होइन ऊ त भ्रष्टाचार कहाँ गर्नु, निर्दोष छ भनेर केपीले च्यापेर बसिरहे। तर शेरबहादुर तामाङले च्यापेन नि, किन? त्यो बाहुन भएको हुनाले। अब हेर्नुहोस् है।
दर्शकबिन, यति बेला इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ। यति बेला विभिन्न उम्मेदवारीहरू प्रचार प्रसारमा लागेका छन् र यति बेला डकेन्द्र सिंह थेगिमको समर्थनमा स्वागत नेपाल आउनुभएको छ। हामी यसै विषयको कुराकानी उहाँसँग गर्नेछौँ। यहाँलाई स्वागत छ सर, नमस्कार।
धेरै धन्यवाद, नमस्कार सबै साथीहरूलाई।
कहिले आउनुभयो इलाम?
इलाम चाहिँ यो पटक चाहिँ आजै हो,
पहिलोचोटि आउँदै हुनुहुन्छ?
होइन? यो पटक
ए, यो पटक चाहिँ
चाहिँ आजै हो।
भनेपछि डकेन्द्र सिंह थेगिमको समर्थनको लागि आउनुभयो।
हो, जनताको समर्थन डकेन्द्र हो,
किन जनताको समर्थनको लागि? सिधै जनताको भन्नुभयो नि, किन चाहिँ उहाँलाई तपाईँ समर्थन गर्दै हुनुहुन्छ?
होइन? डकेन्द्र अरू दलका हुनुहुन्छ, उहाँ जनताको हुनुहुन्छ।
साझा उम्मेदवारी जनताले चुनेको त्यसो भए?
हो, जनताले नै हो नि। अरूलाई चाहिँ पार्टीले टिकट दिएको, उहाँलाई चाहिँ जनताले तपाईँ उठ्नुपर्छ भनेर भनेको यसो भएको हुनाले पार्टीले टिकट दिँदाखेरि छानी छानी गुन्डा फटाहा बलात्कारी विदेशी एजेन्टहरूलाई दिने हो, योग्यतै त्यही भएपछि पुग्छ।
हो।
राजनीतिक वेश्यावृत्ति गर्नेहरू आज एकातिर भोलि अर्कोतिर हुनेहरूलाई दिने हो पार्टीले टिकट दिँदा। त्यसो भएको हुनाले जनताको समर्थनमा आएको छ।
भनेपछि अरू उम्मेदवारीहरू जनताको होइनन्,
जनताको होइन नि, पार्टीको।
पार्टीको हुन्, सिधै यही भन्नुहुन्छ
पार्टी भनेको विदेशीको।
हो?
विदेशीले जे भन्यो त्यही गर्ने त हो नि। विदेशीले एमसिसी पास गर भनेर गरिदियो, हाम्रो चेलीबेटी बलात्कार गर्दा पनि मुद्दा नलाग्ने पास गरेका छन् यिनले। त्यसको विरुद्धमा एउटै मात्रै भए पनि आवाज पुर्याउनु जरुरी छ, जसले आगो सल्काउँछ त्यहाँभित्र। त्यसैले विदेशीहरूले अहिले नेपालमा यो उपनिर्वाचनमा एमसिसीको विरोधी डोगेन्द्र थेगिमलाई हराउनुपर्छ है भनेर सबै दललाई हराएका छन् विदेशीले। र देशी विदेशी सबै तत्त्व उहाँलाई हराउनतर्फ प्रयत्न गरेर लागेका छन्, तर त्यो कामयाब हुने छैन।
भनेपछि डकेन्द्र सिंह थेगिमले जित्छन् चुनाव, के लाग्छ तपाईँलाई?
होइन, उहाँको त दलहरूले हारिसकेर अहिले त्यो जनतालाई देखाउने जुन नमुना मतपत्र हुन्छ नि, नमुना मतपत्रबाट मुडा चुनाव चिन्ह हटाएर छापेर यहाँ भोट हाल्नु र आफ्नो मात्रै चिन्ह देखाइरहेका छन्। यति डराएका छन् कि त्यो चुनाव चिन्ह मात्रै देखाउँदाखेरि पनि होइन यहाँ छ भन्ने थाहा पाएर भोट जान्छ भनेर पहिल्यै हार स्वीकार गर्दा मुडा चुनाव चिन्ह चाहिँ हटाएर छापेका छन्। अहिले त्यही बाँडिरहेको मैले भेटेँ यहाँ।
आज यो भूगोल, यो इतिहास, यो पहिचानको आन्दोलन छ यो ठाउँमा, यो भूगोलमा। आज तपाईँ पनि यहाँ डकेन्द्र सिंह थेगिमको समर्थनमा आउनुभएको छ। के पाउनुभयो इलाममा, के देख्नुभयो?
मैले इलाममा के पाएँ भने पहिचान सबैको हुन्छ। मेरो पहिचान, म गलामा तुलसीको माला लाउँछु, म बिहान बेलुका पूजा पाठ गरेर मात्रै खाना खान्छु, यो सारालाई थाहा छ, अहिले मात्रै होइन। म बिहान बेलुका गीता पाठ गरेर मात्रै खाना खान्छु, म शङ्ख घण्टा बजाउँछु। म बुवा आमाले हजुरबुवा हजुरआमाको क्रिया गर्नुभएको देखेको छु। त्यो हजुरबुवा हजुरआमाको क्रिया बसेका मान्छेहरूलाई क्रिया बसेको ठाउँमा लगेर मासु कोच्याइदिने पार्टीहरू जुन थिए, उनीहरूले मेरो पहिचान अन्त्य गरिदिए। मेरो पहिचान शङ्ख घण्टा बजाउनेदेखि लिएर मेरो चन्दन टिका लगाउने पहिचान जुन हो, त्यो चाहिँ एमसिसी ल्याएर यसलाई अन्त्य गरेपछि मैले पहिचानको रक्षा चाहिँ पहिचानकै आन्दोलनभित्र देखेँ, जसले सबै नेपालभित्र रहेका जात जाति समुदायको आफ्नो आफ्नो पहिचान कायमै राख्ने, विदेशी तत्त्वले नेपालमा लादिदिएको यो व्यवस्था चाहिँ तपाईँको अन्त्य गर्ने। म मृत्युदण्डको पक्षमा छु, नेताहरूलाई कानुन बनाएर मार्नुपर्छ भन्ने पक्षमा छु म। जापानमा जस्तो, अमेरिकामा जस्तो, चाइनामा जस्तो हुनुपर्छ भन्ने पक्षमा छु। त्यो भएको हुनाले मृत्युदण्डको पक्षमा उहाँहरूको मैले आवाज बुझेको छु र मेरो समर्थन यस कारण हो। अहिले बालुवाटारको जमिन खानेहरू न्यायाधीश भए, जिल्ला अदालतमा पनि भएको छ नि, एकजना गौतमजी, अर्को एकजना सर्वोच्च अदालतमा छन् रेग्मीजी। अब यो बाढी खानेहरूलाई चाहिँ कसैलाई मुद्दा लागेन, तर कर्मचारीहरूलाई त्यो पनि संलग्नै नभएकोहरूलाई पठाउने, यिनीहरूले भ्रष्टाचार गरेर खाने कानुनै बनाएका छन् र त्यो नेतालाई चाहिँ लाग्दैन। अहिले गृहमन्त्रीदेखि इत्यादि सबै हेर्नुहोस् होइन, तपाईँ र मेरो विरुद्धमा एउटा जाहेरी दरखास्त पर्यो भने नि हामीलाई हतकडी लगाइहाल्छ अनि हाम्रो जवाफ चाहिँ हामीले अदालतमा दिनुपर्छ। तर नेताहरूको चाहिँ घरमा गएर ढोकभेट गरेर अनि बयान लिएको भनेर आएर यतिकै छुट दिएन अस्ति माधव नेपालहरू लगायतलाई। हो, यो व्यवस्थाको अन्त्यको लागि आवाज कहीँबाट पनि उठ्छ भने म त्यसको समर्थनमा छु। यसैले यहाँको पहिचानको कुरा जुन छ त्यो पहिचान चाहिँ छेत्री बाहुनको पनि हुन्छ, राई लिम्बूको हुन्छ, होइन, सबै मधेसी सबैको पहिचान हुन्छ। त्यो सबैका पहिचानहरूलाई तत्त स्थानमा सम्मान गर्दै पहिचानलाई चाहिँ कायम राख्ने, विदेशी सन्धि सम्झौता इत्यादि गरेर नेपालको पहिचान अन्त्य गर्ने खेलको विरुद्धमा यो पहिचानको आन्दोलन छ भन्ने बुझेर म यसको समर्थन
भनेपछि अहिलेको समयमा स्वागत नेपालले देख्नुभयो डकेन्द्र सेकिम जुन चाहिँ पहिचानलाई सम्बोधन गर्ने यो हावापानी, यो वनस्पति र आजको जुन वर्तमान परीक्षामा आइरहँदाखेरि तपाईँले देख्नुभएको डकेन्द्र सेकिमज्यू।
100%। त्यसो हो भने यो पहिचानको विषयमा एउटा इन्ट्रेस्टिङ कुरा छ, हेर्नुहोस् है। मैले हिजो मात्रै चाहिँ एक ठाउँमा बोलेको विषयलाई लिएर एकजना चाहिँ राप्रपाको नेता पनि हुनुहुन्छ, उहाँ चाहिँ एकजना आध्यात्मिक होइन चाहिँ अभियन्ता पनि हुनुहुन्छ, चिन्तक, आफैमा एकजना चाहिँ साधकी व्यक्तित्व हुनुहुन्छ। हाम्रो अब उहाँको नाम चाहिँ लिने कि नलिने, पुरुष भनेपछि बुझ्नुहुन्छ सबैले होइन, भन्नुपर्छ।
परेन।
उहाँले चाहिँ मैले स्वागत नेपालको यो पहिचानको बारेमा कुरा गर्दा म पनि पहिचानवादी रहेछु भन्ने बुझेँ, मैले फरक ढङ्गले बुझेको रहेछु। अहिले पहिचान त सबैको हुँदो रहेछ, त्यो सबैको पहिचानलाई सम्मान गर्ने कुरा, न कि क्रिया बसेको मान्छेले गएर मासु कोच्याउने, त्यो चाहिँ पहिचान विरोधी हो। यसैले पहिचान बाहुनको, क्षेत्रीको, राई लिम्बूको, सबैको, मधेसीको, जनजाति इत्यादि आदिवासी मूलवासीहरूको पनि सबैको कायम राख्यो भने मात्रै तपाईँको समाजमा सामञ्जस्यता रहन्छ, शान्ति रहन्छ। र त्यो मूलतः नेपालीको पहिचान हो र नेपालीको पहिचानको विरुद्धमा विदेशी तत्त्वबाट भएको षड्यन्त्रलाई चिर्न चाहिँ पहिचानवादी हामी सबै हौँ भन्ने कुरालाई स्वीकार गर्नु पर्दो रहेछ भन्ने मैले बुझेँ भनेर उहाँले भन्नुभएपछि झन् बढी यसको महत्त्व यहाँ बढेको छ भन्ने मलाई लाग्छ।
तर यहाँ यस्तो भयो क्या, म रोकेँ तपाईँलाई, मैले बिचमा रोकेँ।
यहाँ पछिल्लो समय नि कोशी प्रदेश नामाकरण जसरी भयो नि यहाँको प्रदेश नामाकरण, यो विषयले लिएर पनि धेरै आन्दोलनहरू भए, कतिको ज्यान पनि गयो होइन। र धेरैले चाहिँ के बुझ्यो भने राई लिम्बूले मात्रै पहिचान खोजेको, अरूले चाहिँ पहिचान नखोजेको जस्तो जस्तो कुराहरू पनि बुझियो नि त होइन। यो कुरालाई चाहिँ तपाईँले कतिसम्म चाहिँ लिनुभएको छ?
यसो पहिचान खोज्नेलाई हुँदैन भनेर कसले भनौँ? मेरो चाहिँ पहिचान हुनुपर्छ भनेको हो नि त, त्यो होइन भन्नु त, मेरो मात्रै पहिचान हुनुपर्छ भन्न खोजेको हो। यसैले मैले के भन्ने गरेको छु भने पहिचान भनेको देश चाहिँ चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ भन्ने गरेको छु। चियामा पानी, चिया रङ, चिनी सबै थोक हुन्छ, मसला हुन्छ, तर त्यो पानीको नाम पनि मेटिन्छ, दुधको नाम पनि मेटिन्छ, अनि चिया मात्रैले चियाले सबैको नाम खाइदियो होइन। यो चियाको जिल्ला पनि हो फेरि इलाम होइन, तर चियाले त्यसरी पानी दुध सबैको नाम खाइदिएर चियाले मात्रै एकाधिपत्य जमाए जस्तो होइन। सलादमा काँक्रो हुन्छ, गाजर हुन्छ, मुला हुन्छ, सबै थोक हुन्छ, तर त्यसको नाम काँक्रो मात्रै हुँदैन, काँक्रोको नामले गाजर खाइदिँदैन होइन। सलादले सबैलाई समेट्छ। हो, त्यो सलादै भन्ने चिज खोज्यो भने चाहिँ भेटिँदैन कि मुला, काँक्रो, गाजर इत्यादि भेटिन्छ, प्याज भेटिन्छ, सलाद चाहिँ भेटिँदैन, तर त्यो साझा नाम भयो। त्यसैले देश चिया जस्तो होइन, देश सलाद जस्तो हुनुपर्छ, सबैका लागि साझा ढङ्गले सम्बोधन गर्ने खालको हुनुपर्छ भन्ने मेरो मान्यता छ। र यसमा सबैको पहिचान आउनुपर्छ। हामीले नि ल भोलि मलाई यो देशको चाहिँ राष्ट्रपति नै बनाइदियो, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो, मैले म बाहेक सबै जाति समुदायलाई देशबाट लखेटेँ भने ठिक छ त?
ल अर्को एकजना हजुरलाई बनाइदियो, जनताले बनाइदिए, सबैलाई देशबाट लखेट्न सम्भव छ। हामी यो देशमा जति छौँ यति मिलेर नबसी त सम्भवै छैन कि। अब हो यस्तो खालको नेतृत्व, यस्तो खालको विचार, पहिचान सबैको हामीले सलाद जस्तो मानिदिने होइन, एक खालको नामले सबैलाई चिनाउने, यो चाहिँ जरुरी छ कि। त्यो गर्न सकेन भने यो देशमा सधैँ रडाको भइरहन्छ। तर यसका लागि गर्ने भनेको
पहिचानको विषयमा त राजनीतिक दल रास्वपा र एमालेबाट पनि त आएको छ नि त अहिले पछिल्लो समय।
होइन। कसरी राष्ट्रसभाबाट के आयो?
उहाँहरू पनि त भन्नुहुन्छ हामी पनि लिम्बूको छोरा हो, हामी पनि पहिचानको विषयमा हामी पनि मुद्दा उठाइरहेका छौँ भनिरहेको।
को अरे लिम्बूको छोरो?
अहिले जुन मिलन
पहिचानलाई हामी पनि समर्थन गर्छौँ भन्ने
समर्थन गर्छौँ भनेर
होइन, भ्रम, त्यसमा भ्रम परे जस्तो छ।
उहाँको छ एक हो, सिधै भ्रम भन्नुहुन्छ यसलाई।
होइन, लिम्बूको छोरो भने कसले भन्यो? एमाले लिम्बू हुन्छ, काङ्ग्रेस लिम्बू हुन्छ, अर्को रास्वपा भन्ने के
राष्ट्रिय स्वतन्त्र पार्टी
भने अराष्ट्रिय परतन्त्र पार्टी, अब त्यो तपाईँको चाहिँ लिम्बू हुन्छ हो के भने प्रचण्डलाई भोट हालेनौ भने तिमीलाई सांसद पद खुस्काइदिन्छु भनेर अस्ति निर्णय गरेर व्हिप जारी गरेको हो कि होइन संसदले, हो कि होइन? नो not eigen भनेर उसलाई भोट हाल्ने जनताले, अनि उसले भोट कसलाई हाल्ने? प्रचण्डलाई हाल्ने। हेर्नुहोस् है, ऊ वान सेकेन्ड प्रचण्ड भन्छ, वान सेकेन्ड ओली भन्छ, जनता नो not eigen भन्दैछन्। अब यो यस्तो दलहरू जसको तपाईँले नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमती सांसद हो कि,
हो,
राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमती हो कि होइन? झुक्याउने माओवादीभित्र हेर्नुहोस्, तपाईँको चाहिँ त्यो नेवार राज्यको प्रमुख एकचोटि झक्कु सुवेदी थिए, तामाङ सालिमको प्रमुख अग्नि सापकोटा थिए, यहाँ पूर्वमा खम्बुवानको प्रमुख चाहिँ तपाईँको भवानी बराल थिए। झुक्याउने यसो झुट अब चल्दैन। त्यसैले त्यो रास्वपा भन्नेको जुन छ अघि भनेको तपाईँको अराष्ट्रिय परतन्त्र पार्टी, त्यसको उम्मेद्वार त राजनीतिक वेश्यावृत्ति गरेको हो नि त। आज बेलुकासम्म माओवादी अनि भोलिपल्ट बिहानै कोही अर्कै वादी हुनसक्छ, यस्तो वेश्यावृत्ति। त्यसमा political prostitution that has to be totally demolish from the Nepalese politics. हेर्नुहोस्, यो भएको हुनाले हामीले अहिले बुझ्ने भनेको कोही तपाईँको त्यो रास्वपा हुन्छ भने त्यो रास्वपा भनेको एकल पहिचानवादी पार्टी हो। त्यसैले एउटा हल्ला मात्रै चल्दाखेरि एउटा सोझो जनजातिको छोरो ढाका प्रसादलाई 24 घन्टाभित्र हटायो हो रवि लामिछानेले, होइन? 24 घन्टाभित्र हटायो। तर उसको विरुद्ध जाहेरी दरखास्तै पर्दाखेरि पनि बसिरहनु पर्ने टाँसिएर, किनभने यो जनजाति सोझो भएको हुनाले ढाका प्रसादलाई हटाइदियो, ऊ बाहुन लामिछाने भएको हुनाले ऊ बसिरह। अब तपाईँ एमालेमा हेर्नुहोस्, अलिकति जिब्रो चिप्लेको कारणले शेरबहादुर तामाङलाई हटायो होइन, तर बाहुन भएको हुनाले त्यो अर्को बाँसकोटा 70 करोडको अडियो प्रमाणितै आयो, तर होइन ऊ त भ्रष्टाचार कहाँ गर्नु, निर्दोष छ भनेर केपीले च्यापेर बसिरहे, तर शेरबहादुर तामाङले च्यापेन नि, किन?
नैतिक
त्यो बाहुन भएको हुनाले। अब हेर्नुहोस् है, तपाईँ सबैतिर हेर्नुहोस्, रास्वपाले त्यही गरेछ, एमाले त्यही गरेछ, माओवादी त्यही गरेछ। यसो भएको हुनाले कोही पनि लिम्बू एमाले हुन्छ भने त्यो लिम्बू हुन सक्दैन, त्यो ओली हुन्छ।
त्यो पहिचानवादी पनि हुन सक्दैन भयो।
ओली हुन्छ अरे।
त्यो रास्वपा हो भने त्यो लामिछाने हुन्छ।
ए
हेर्नु, त्यो सोहाङ ओली हो, मिलन लामिछाने हो।
स्वाङ लिम्बू होइन।
हेर्नु, त्यो भएको हुनाले यसमा भ्रममा कोही नपरे हुन्छ। हामी किन कुलमान घिसिङ चाहिँ मान्छौँ? किनभने कुलमान घिसिङ कुनै पार्टीको होइन। गल्ती गरेछन् भने हामी चाहिँ विरोध गर्छौँ। हामी सन्दुक रोहित किन मान्छौँ? किनकि सन्दुक रोहित भनेको चाहिँ कुनै पार्टीमा होइन नि त। हर्क साम्पाङले किन स्वतन्त्र भने जनताले त्यहाँ सारा श्रमदानमा जान्छन्, किनकि एमाले काङ्ग्रेस माओवादी होइन कि, त्यो हुने बित्तिकै त्यो साम्पाङै हुँदैन, त्यो ओली हुन्छ। यसैले गर्दाखेरि कोही भ्रममा नपरे हुन्छ। यहाँनिर अर्को लिम्बूको उम्मेदवार बनाउँदैमा लिम्बू हुँदैन, होइन? सन्दुक रोहित त्यसकारण सन्दुक रोहित भएको। अहिले दलको यो तपाईँको भ्रष्टाचार गरेर खाने पेसाबाट मुलुकले मुक्ति पाउनु छ, त्यसकारण एउटा मात्रै भए पनि यस्तो आवाज पुग्नुपर्नेछ जो संसदमा यो एमसिसी लगायतको विरुद्धमा एक्लो उभिनेले इतिहास निर्माण गर्छ।
ठिक छ, स्वागत सर। हामी अन्त्यमा छौँ। यति बेला इलाम क्षेत्र नम्बर 2 मा पुनर्निर्वाचनको तयारीमा प्रचार प्रसारमा छन् उम्मेदवारीहरू, हजुर पनि आउनु भएको छ। क्षेत्र नम्बर 2 इलामका सम्पूर्णवासीहरूलाई के भन्न चाहनुहुन्छ अब?
एकदमै विनम्रतापूर्वक राम्रोसँग सोचौँ। अरू दलका उम्मेदवारले जितेर जाँदाखेरि तिनले एउटै काम गर्छन्, थप्पडी बजाउने। तिनको त्यति मात्रै हुन्छ काम, अरू केही हुँदैन।
यिनका नेताले जे भन्छन् त्यसमा थप्पडी बजाउने, तर यहाँका जनताकै कुरा गर्ने मान्छे चाहिँ एउटै मात्रै हो, त्यो डेगेन्द्र थेगिम हो, स्वतन्त्र उम्मेद्वार, मुडा चुनाव चिन्ह।
स्वतन्त्र उम्मेदवार।
यसो भएको हुनाले हामीलाई ताली बजाउने मान्छे चाहिएको हो कि? अब फेरि जस्तो त्यो घन्टीलाई भोट हाल्नु भनेको फेरि पनि काङ्ग्रेस वा एमालेको प्रधानमन्त्री बनाउने कुरामा विश्वासको मत हाल्ने मात्रै हो नि त, होइन र? काङ्ग्रेस एमाले माओवादीको प्रधानमन्त्रीलाई विश्वासको मत हाल्ने, विश्वासको मत हालेन भने रवि लामिछानेको कोर्रा खाने। अस्ति व्हिप जारी गरेको हो नि त, होइन? व्हिपलाई नेपालीमा कोर्रा भन्छ, हो त। कोर्रा खाने त्यो पार्लियामेन्ट भन्ने शब्द जुन छ नि, इङ्ग्लिस लिटरेचरमा पार्लियामेन्ट भनेको के हो अङ्ग्रेजी साहित्यमा भने दिनलाई रात, रातलाई दिन देख्ने चराहरूको समूहलाई पार्लियामेन्ट भन्छ। हेर्नु, चराको चाहिँ पथान हात्तीको हुल भने जस्तो त्यो उल्लुहरूको होइन, कालोलाई सेतो, सेतोलाई कालो देख्ने चराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भन्छ। त्यो पार्लियामेन्टमा सेतोलाई कालो, कालोलाई सेतो भन्ने मान्छे हुन्छ अरू कुनै पार्टीकोले जित्यो भने, तर सेतोलाई सेतै कालोलाई कालै भन्ने मान्छे चाहिँ मुडा चुनाव चिन्हको डेगेन्द्र थेगिम नै हो। त्यो भएको हुनाले जनताले एकपटक जनताको मान्छे जिताउँ, पार्टीको मान्छे होइन। त्यसपछि you can feel the change in the parliament. हेर्नु, जहाँ ultimate answerable authority to the people होइन, त्यो ठाउँमा जनताको मान्छे पुर्याउन पर्नेछ र मुडा चुनाव चिन्हमा मतदान गर्न म आह्वान गर्छु।
हस्, समय र समयको लागि धन्यवाद नमस्कार।
Thank you so much.